श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।
1 गतेदेखि नै मेला सुरु भइसकेको छ भने मूल पूजा 22 र 23 गते हुने भएको छ र हामी यहाँ आउने विभिन्न गतिविधिहरू, त्यसै गरी श्रद्धालुहरूको प्रतिक्रिया हरेक दिन तपाईँहरू माझमा जोड्नेछौँ र आज पनि बिहानैदेखि यहाँ श्रद्धालुहरूको त्यत्तिकै घुइँचो लागेको छ। यद्यपि आज नेपाल सरकारका गृहमन्त्री रमेश लेखक आउने भएको हुनाले अहिलेलाई सर्वसाधारणहरूलाई केही समयको लागि पूजा रोकिएको थियो र पुनः उहाँ आउन अलिकति ढिलाइ भएपछि केही समयको लागि मात्रै खोलिएको छ। त्यसपछि पुनः सर्वसाधारणहरूको पूजाको लागि भने केही समय रोकिनेछ र हामी गढीमाई मन्दिरमा आज चौथो दिन तपाईहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिरहँदाखेरि यहाँ यो मन्दिरको विशेषता, त्यसै गरी विभिन्न श्रद्धालु भक्तजनहरू यहाँ आउँदाखेरि उनीहरूले कस्तो महसुस गरिरहेका छन्, यहाँको व्यवसायीहरूले कसरी आफ्नो व्यवसायलाई प्रवर्धन गरिरहेका छन् लगायतका विषयमा निरन्तर रूपमा तपाईँहरू माझमा प्रतिक्रियाहरू जोडिरहेका छौँ। र आज अन्य दिन जस्तै हरेक दिन एकजना विशिष्ट व्यक्ति वा नेपाल सरकारका मन्त्री लगायत उच्च पदस्थ अधिकारीहरू आएर यहाँ मन्दिरको पूजा गरेर जाने गर्दछन् र आज भने गृहमन्त्री रमेश लेखक अबको केही क्षणमा यहाँ आउने जानकारी हामीले पाएका छौँ र उहाँले पूजा गरिसकेपछि पुनः सर्वसाधारणहरूको लागि पूजा सुरु गरिनेछ। अहिले केही समयको लागि सर्वसाधारणहरूलाई जो मन्दिर पसिसकेका छन् तिनीहरूलाई पूजा गराएर त्यसपछि चाहिँ अन्य सर्वसाधारणहरूलाई भने खाली गराइँदैछ र मन्दिरलाई एकचोटि फेरि पनि सफा गरिँदैछ। हामी दर्शनार्थीहरूसँगको कुरालाई प्रतिक्रिया तपाईँहरू माझमा जोड्नेछौँ। मूल पूजा गते हुने सुरु भएसँगै वा 23 गते जति नजिक हुँदैछ दर्शनार्थीहरूको भिड हामी त्यति बढी देख्न सक्छौँ। विशेष त गढीमाईमा 22 र 23 गते बलिको कार्यक्रम रहेको छ। दीप यहाँ भएका पुजारीले आफ्नो 5वटा अङ्गको रगत मातालाई चढाइसकेपछि आफै दीप बल्ने र त्यसपछि बलि सुरु हुने यहाँ प्रचलन छ र यहाँ आउने हरेकले आफ्नो जुन मनोकांक्षा लिएर आउँछन् त्यो मनोकांक्षा पुरा हुने जनविश्वास छ। त्यसै अनुरूप नै नेपाल तथा भारतका विभिन्न ठाउँहरूबाट लाखौंको संख्यामा श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्दछन् र हामी अरू बेलामा श्रद्धालुहरूसँगको प्रतिक्रियाहरूलाई जोड्छौँ। अहिले पनि श्रद्धालुहरूलाई तत्काल पूजा गरेर सुरक्षाकर्मीहरूले यहाँबाट पठाइरहेको अवस्था छ, किनभने अबको केही क्षणमै गृहमन्त्री रमेश लेखक यहाँ आउनुहुन्छ र उहाँ आएपछि करिब 5 देखि 10 मिनटसम्म चाहिँ उहाँ यहाँ पूजा गर्नुहुन्छ। त्यति बेलासम्म सर्वसाधारणको लागि पूजा रोकिन्छ र त्यसपछि पुनः पूजा सुरु हुन्छ। प्रतिक्रियाहरूलाई पनि जोड्नेछौँ र यति बेला हामी गृह मन्त्रीज्यूको आगमनको लागि तयारी भइरहेको अवस्थामा यहाँ लगायत गढीमाई मेलाका विभिन्न स्थानहरूको दृश्य तपाईँहरू माझमा जोडिरहेका छौँ। यति बेला केही समय मात्रै खुकुलो गरिएको छ दर्शनार्थीहरूको लागि। गृहमन्त्रीज्यू आउन केही ढिलाइ भएको हुनाले खुकुलो गरिएको छ। हामी यहाँ देख्न सक्छौँ मन्दिरका पुजारीहरू जो चाहिँ भगवान दास, जसलाई सपना दिइएको थियो, गढीमाईले सपना दिनुभएको थियो, यदि मेरो प्रतिमालाई त्रिशूललाई लगेर तिमीले स्थापना गर्छौ र त्यो सँगै त्यसको पूजा गर्यौ भने तिम्रो सम्पूर्ण कष्ट नाश हुन्छ, दुःख नाश हुन्छ भनेर सपना दिँदाखेरि त्यसै अनुरूप भगवान दास चौधरीले त्यो कुरा मान्दाखेरि उहाँले भनेअनुसारकै यो मन्दिर स्थापना गर्दाखेरि दुःख कष्ट नाश भएको र त्यसपछि गढीमाईले सबैको मनोकांक्षा पुरा हुन्छ भनेर आम जनमानसमा त्यो सन्देश फैलिएर धार्मिक आस्था बढ्दै गएको र अहिले विश्वभरिबाट करिब करोडौंको संख्यामा यहाँ हिन्दू धर्मावलम्बीहरू आउने गर्दछन्, विशेष त यो पञ्चवर्षीय मेलाहरूमा। र भगवान दास चौधरीको दशौं सन्तानहरू चाहिँ यति बेला गढीमाईमा मूल पुजारीको रूपमा काम गर्दछन्। तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
हामी सिमराबाट।
हामी सिमराबाट
हजुर, पहिलोचोटि आउनु भएको गढीमाई कि पहिला पनि आइराख्नुहुन्छ?
सिमराबाट। बुढी चाहिँ पहिलोचोटि हो, म चाहिँ आइरहेको हुन्छु।
पहिलोचोटि आएको हो।
हजुर हजुर।
कतिवटा पञ्चवर्षीय पूजा हेर्नु भएको छ अहिलेसम्म?
मैले अब पहिला त सानसानै थियो, लगभग लगभग 4वटा जति हेरेको छु आजसम्म।
अनि पहिलाको भन्दा अहिलेमा केही फरक पाउनु भएको छ कि छैन?
अहिले चाहिँ त्यति भिड देखाएको छैन मैले। अबको सायद बलिपछि चाहिँ सायद भिड हुन्छ होला।
ए, यो भन्दा पनि धेरै भिड हुन्छ।
धेरै भिड हुन्थ्यो पहिला चाहिँ, हामी सानसानै थियो, आउने बेला धेरै भिड हुन्थ्यो पहिला चाहिँ।
अनि जस्तै पहिला जुन किसिमको व्यवस्थापन थियो वा मन्दिरको विकास भएको थियो त्योभन्दा अहिले अलिक फरक पाउनु भएको छ कि छैन?
अलिकति फरक छ अब, किनभने बिस्तारै बिस्तारै फरक आउँदैछ।
जस्तै तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, यो गढीमाई मन्दिरमा चाहिँ के परिवर्तन भयो, के के गर्न सकियो भने चाहिँ यसले थप धार्मिक पर्यटनहरू आकर्षित गर्न सक्छ जस्तो लाग्छ?
अलिकति व्यवस्थितको लागि चाहिँ अति जरुरी नै छ, किनकि यो 5 वर्षमा एकचोटि लागेर यो चाहिँ इन्टरनेसनल हो नि त, यो त तपाईँको देश विदेशबाट पनि आउने गर्छन्। तर अलिकति व्यवस्था अझै कम भएको जस्तो मलाई चाहिँ अझै महसुस पनि भइरहेछ, किनकि अब भोलिको दिनमा यहाँ अब खाना बस्न त अलिकति गाह्रै छ, अब टोयलेट सोइलेट सबै कुरा गाह्रै छ।
अनि पूजा गर्न लाइनमा चाहिँ कतिको लाग्नु पर्यो, कति समयसम्म लाइनमा बस्नुभयो?
लाइनमा।
लाइनमा भन्दा हामी विशेष टिकट काटेर आएको हो। हजुर,
भनेपछि सजिलै दर्शन पाइयो।
सजिलै दर्शन पायौँ।
दर्शकवृन्द, बेला हामी गढीमाई मन्दिरको दृश्य तपाईँहरू माझमा जोडिरहेका छौँ र श्रद्धालु भक्तजनहरूसँगको कुराकानी पनि तपाईँहरू टेलिभिजनमा गढीमाई मन्दिर परिसरमा लागेको 5 वर्षीय मेलाको विभिन्न दृश्यहरू तपाईँहरू माझमा जोडिरहेका छौँ। त्यसै गरी यहाँ उपस्थित श्रद्धालु भक्तजनहरूसँगको प्रतिक्रिया, त्यसै गरी यति ठुलो नेपालको महाकुम्भ जस्तै मेलालाई व्यवस्थापन कसरी गरिन्छ भनेर हामी व्यवस्थापन पक्षसँग, त्यसै गरी यहाँको सुरक्षा व्यवस्थाको बारेमा पनि हामी कुराकानीहरू गरिरहेका छौँ र तपाईँहरू माझमा जोडिरहेका छौँ। केही समय अगाडि मात्रै मन्दिरमा श्रद्धालुहरूलाई रोकिएको थियो भने अहिले सम्भवतः गृहमन्त्रीज्यूको आगमन केही ढिला हुने भएसँगै फेरि पनि सर्वसाधारणको लागि पूजा खोलिएको छ र पुनः गृहमन्त्रीज्यू आउने भएपछि केही समयको लागि रोकिन्छ र हामी निरन्तर प्रतिक्रियाहरूलाई पनि जोडिरहेका छौँ। तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको? कतिपय श्रद्धालु दर्शनार्थीहरू चाहिँ आउँदाखेरि आफन्तहरू हराउने सूचनाको लागि पनि यहाँ व्यवस्था गरिएको छ र हामी पनि टेलिभिजन मार्फत यहाँहरूलाई सकेसम्म आफ्नो आफन्तको नम्बर, विशेष त सानो बच्चाहरूलाई चाहिँ छोडेर नजानु होला, किनभने कतिपय अवस्थामा भिड जति जति बढ्दै गयो त्यतिकै हराउने सम्भावना हुन्छ र यो टेलिभिजन मार्फत जो दर्शकहरू प्रत्यक्ष हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी धेरै वृद्धहरू छन्, अशक्तहरू छन् भने उहाँहरूको दर्शनको लागि सहज वातावरण बनाइएको छ र वृद्धहरू बच्चाहरू कसैको हराएमा छुटेमा चाहिँ यहाँ सम्पर्क गर्नको लागि मञ्च छ, त्यहाँ गएर पनि तपाईँहरू सम्पर्क गरेर आफ्नो हराएको मानिसलाई भेट्न सक्नुहुनेछ। र यहाँ धेरै जति जति भिड बढ्ने हुनाले पनि त्यो आफन्तलाई सकेसम्म वृद्ध र बच्चाहरूलाई चाहिँ हातमा समातेर नै हिँडाउनु होला। र हामी यहाँको दृश्यहरू तपाईँहरू माझमा जोडिरहेका छौँ। यति बेला हामी हेर्न सक्छौँ नेपाल प्रहरीको सुरक्षाकर्मीसँग यहाँ अन्य स्वयंसेवकहरू पनि त्यतिकै छन् र हामी बिहानैदेखि यहाँको लाइनको दृश्य तपाईँहरूलाई देखाइरहेका थियौँ भने यति बेला गृहमन्त्रीज्यूको आगमन भएको हुनाले केही व्यवस्थित गरेर मात्रै केही केही मानिसहरूलाई मात्रै अहिले छोडेर पूजा गर्न दिइएको छ र सम्भवतः गृहमन्त्री आएपछि फेरि यो सर्वसाधारणको लागि के तपाईँ
दर्शन अझै छ होइन।
स्थानीय पनि हुनुहुन्छ होइन? गढीमाईले चाहिँ एउटा स्थानीयको दिनचर्या, आर्थिक पाटो लगायत क्षेत्र यो धार्मिक पर्यटकमा विकास हुनुपर्ने, यो मेलाले चाहिँ कस्तो भूमिका खेल्छ?
स्थानीय होइन, म त अब कर्मचारी हो सिमरामा है। अब
तपाईँ सिमरामा कर्मचारी अनि पूजा गर्न आउनु भएको, घर कहाँ? दर्शकबिन, यहाँ विभिन्न स्थानबाट श्रद्धालुहरू आउने छन्। यता लामो लाइन देख्न सक्छौँ, करिब 1-1.5 किलोमिटरसम्म पनि लाइन छ र अहिले यो लाइन बढ्ने सुरु भएको छ। केही समय गृहमन्त्री आउने भएको रोकिएको थियो, उहाँ ढिलाइ भएपछि अहिले सर्वसाधारणको लागि खोलिएको छ र सीमित व्यक्तित्वहरूलाई मात्रै अहिले मन्दिर भारत से आए लोग
नेपाल।
में पड़ता।
नेपाल में रौतहट में है एगो मरगिनिया।
आप लोग कहाँ से आए?
मोतिहारी जिला, मोतिहारी जिला भारत में।
अच्छा, तो आए हैं, आ चुके हैं?
पहली बार आ चुके हैं, 2-3 बार आ चुके हैं।
वर्ष मेला में भी आए हैं।
और अच्छा है और ऐसा ही चलता रहेगा, माहौल ठीक रहेगा, व्यवस्था भी सही है।
जस पहले आते थे।
अच्छा है, पहले
चला गढीमाई के ब्याह
आए थे, हर साल आते हैं, हमको जब न जब आते हैं।
आप लोग भी वहीं से हैं, मोतिहारी?
भाई है हमारा।
आपका पहली बार है?
हाँ, पहली बार हम आए।
कैसा लग रहा है?
बहुत अच्छा लग रहा है।
दर्शकबिन, हामी विभिन्न श्रद्धालुहरूको प्रतिक्रिया पनि जोडिरहेका छौँ माझमा। त्यसै गरी यहाँको दृश्य निरन्तर वर्ष मेलाहरूलाई लक्षित गरेर विभिन्न व्यावसायिक गतिविधि पनि यहाँ हुने गरेको सक्छौँ। विभिन्न स्थानबाट श्रद्धालुहरू आउनु भएको छ। बिहार, उत्तर प्रदेश, कोलकाता लगायत विभिन्न राज्यहरूबाट पनि यहाँ त्यतिकै मात्रामा श्रद्धालुहरू आउने गर्दछन्। तपाईँ अनि पहिलो चोटि आउनु भयो कि पहिला पनि आइसक्नु भएको थियो?
दोस्रो तेस्रोचोटि आएको।
अनि के भन्छ, कस्तो लाग्यो? पहिलाको भन्दा कतिको फरक पाउनु भयो?
अहिले त धेरै सुधार छ, धेरै सुधार छ, अहिले धेरै व्यवस्थित छ होइन, सबै कुरा सुधार भएको छ। तपाईँ एकदम धेरै पहिला आउँदा त केही पनि थिएन होइन, अहिले त पुरै सुधार छ।
अनि यहाँ पूजा स्थलसम्म आइपुग्न चाहिँ कतिको लाइन बस्नु पर्यो?
लाइन त बस्नु पर्यो 1 घन्टा।
1 घन्टा भयो। कति बजे आउनु भएको थियो?
11 बजे।
अझ जस्तै यहाँ श्रद्धालुहरूको लागि सजिलोको लागि चाहिँ स्थापनमा के छ?
सुझाव त अब मोटामोटी सब ठिकै छ होइन, अलि साफ सफाइ चाहिँ अलि अझै चाहियो, हल्का हल्का अझै चाहियो होइन।
हस्, धन्यवाद। दर्शकबिन, हामी यहाँहरू माझमा अहिले गढीमाई मन्दिर परिसरबाट विभिन्न दृश्यहरू।
हरेक 5 वर्षमा लाग्ने यो गढीमाई मेलामा करिब हरेक दिन 5 लाख भन्दा बढी मानिसहरू आइरहेका छन् भने मूल पूजा हुने दिन 22 र 23 गते त्यो संख्या अझ बढ्न सक्ने भनेर व्यवस्थापनले नै अनुमान गरेको छ। र हामी मन्दिर परिसरको दृश्यसँगै यहाँ आउने श्रद्धालु भक्तजनहरूसँगको प्रतिक्रियालाई पनि तपाईँहरू माझमा जोडिरहेका छौँ र देख्न सक्छौँ अहिले फेरि श्रद्धालुहरूको त्यत्तिकै घुइँचो लागिसकेको छ। फेरि चारवटै ढोकाबाट श्रद्धालुहरूलाई आउने क्रम रोकिएसँगै मन्दिर परिसरमा फेरि भिड बढेको छ। यहाँ हरेक दिन उच्च पदस्थ अधिकारी, त्यसै गरी नेपाल सरकार, मध्य प्रदेश सरकारका मन्त्रीहरू आउँदाखेरि केही समय सर्वसाधारणको म प्रतिक्रियाहरूलाई पनि जोड्छु। एकैछिन यता हेर्नुहोस् न, तपाईँ कुन ठाउँबाट आउनु भएको?
हम इंडिया, सीतामढ़ी जिला।
अच्छा, सीतामढ़ी जिल्ला से आए हैं गढ़ीमाई मेला के दर्शन कितना घंटा लाइन लगना पड़ा?
गढ़ीमाई दर्शन करने। 2 घंटा
2 घंटा लाइन लगे तो हुआ।
हुआ।
पहले बार आए हैं या पहले बार आए?
हाँ ना, पहले बार आए हैं, पहले बार आए। हाँ,
कहाँ से सुने गढ़ीमाई के बारे में?
हम वहीं अपने यहाँ ही सुने थे कि गढ़ीमाई का मेला लग रहा है, वहाँ 10 दिन का होता है, तो उसी में आ गए।
अच्छा, क्या क्या सुने हैं गढ़ीमाई के बारे में?
कि अष्टमी के दिन रंगा चढ़ेगा, नवमी के दिन खसी, और उसके बाद में खत्म हो जाएगा 10 दिन के बाद।
अच्छा,
हाँ,
इतना पता है,
हमको नहीं पता भैया, हम फर्स्ट बार आए हैं,
आस्था से आए हैं। और यहाँ का
दर्शन किए हैं, लाइन में लग के पूरा दर्शन दिए हैं, समय पूरा दिए हैं। माता रानी का दर्शन भी अच्छा से हुआ, इसके लिए बहुत बहुत माता का आभार।
अच्छा व्यवस्थापन कैसा लगा?
बहुत अच्छा, बहुत अच्छा। जो व्यवस्था है उसकी जितनी तारीफ की जाए वो कम है। बहुत अच्छा व्यवस्था है, सारा चीज सिस्टम से हो रहा है, इसमें कहने की कोई दो राय नहीं है।
धन्यवाद। र हामी दर्शनार्थीहरूसँगको प्रतिक्रियाहरूलाई पनि जोडिरहेका छौँ र विभिन्न समयमा हामी मन्दिर परिसरभन्दा बाहिर रहेका जुन मेलाहरू छन् लगायत थुप्रै मनोरञ्जनात्मक गतिविधिहरू छन्, त्यहाँको प्रतिक्रिया र त्यहाँका दृश्यहरू पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ र जोडिरहनेछौँ। र विशेष त यहाँ मन्दिर परिसरको दृश्यलाई हामी जोड्दै यहाँको श्रद्धालुहरूसँगको प्रतिक्रिया तपाईँहरू माझमा जोड्ने गर्दा त्यसै गरी यसरी करोडौँको संख्यामा आउने श्रद्धालु भक्तजनहरूको व्यवस्थापन अहिलेसम्म कसरी भइरहेको छ, सुरक्षा व्यवस्था कस्तो छ लगायतका प्रतिक्रियाहरू पनि लिइरहेका भने गढीमाईको महत्त्व, यो गढीमाई मेलाको महत्त्व लगायतको विषयमा पनि प्रतिक्रिया हामी निरन्तर तपाईँहरू माझमा जोड्छौँ। र यति बेला पुनः सर्वसाधारणको लागि पूजाको अवस्था छ र हामी प्रतिक्रिया तपाईँहरू माझमा जोडिरहेका छौँ। भिड बढेसँगै यहाँ व्यवस्था कडाइ गरिएको छ। 12 जिल्लाको सुरक्षाकर्मीको जनशक्तिले मात्रै नपुगेपछि छिमेकी जिल्लाहरूबाट पनि सुरक्षाकर्मीहरूलाई बोलाइएको छ र विशेष त मूल पूजा 23 र 24 गते हुने भएपछि थप जनशक्ति परिचालन गर्ने, थप सुरक्षाकर्मी तयारी रहेको हामीले जानकारी पाएका छौँ। 1-1.5 किलोमिटर लामो समय त्यत्तिकै दर्शनार्थीहरू रहने गर्दछन्। यो गढीमाई मन्दिरमा आयो, गढीमाईको दर्शन गरियो भने शरीरमा रहेका विभिन्न रोग नाश हुने, त्यसै गरी सन्तान प्राप्ति हुने, परिवारमा सुख र शान्ति छाउने जस्ता धार्मिक आस्था रहेको छ। त्यसैले गर्दाखेरि पनि नेपाल र भारतका विभिन्न जिल्लाहरूबाट यहाँ दर्शनार्थीहरू आउने गर्दछन्। 23 गते नरबलि अर्थात् यहाँको मूल पुजारीले आफ्नो शरीरको 5वटा अङ्गबाट रगत प्रदान गरिसकेपछि आफै दियो बाल्ने किंवदन्ती छ र त्यही अनुसार त्यो दियो बलेपछि बलि सुरु हुन्छ र 24 गते बलि सकिन्छ। त्यसै गरी 25 गते विभिन्न पूजाहरू हुन्छ र यसरी एक महिने यो गढीमाई मेलाको औपचारिक पूजासँगै समापन हुन्छ र हामी निरन्तर तपाईहरूलाई यहाँको दृश्यहरू जोडिरहेका छौँ।
एकछिन वेट गर। इन्टरनल अन गरिरहेको छु कि म, यहाँको साउन्डहरू जान्छ कि। एकछिन मेरो यो क्यामेरा नकाट्नु ल, एकछिन।
लाखौं श्रद्धालुहरूको आस्थाको गढको रूपमा रहेको यो गढीमाई मन्दिरमा हरेक 5 वर्षमा पञ्चवर्षीय मेला लाग्ने गर्दछ र यो मेला भर्नको लागि नेपाल तथा भारतबाट भारतको विभिन्न राज्यहरूबाट त्यसै गरी अन्य मुलुकहरूबाट जहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरू रहेका छन्, जसले हिन्दू धर्ममाथि आस्था राख्दछन्, तिनीहरू चाहिँ यहाँ आउने गर्दछन्। र मेलामा धार्मिक आस्थासँगै चाहिँ यो क्षेत्रलाई यदि तीनवटै तहका सरकारले प्राथमिकतामा दिएर प्रवर्धन गर्न सक्यो भने यो ठुलो धार्मिक आस्थाको केन्द्र पनि बन्न सक्छ। बारा जिल्लाको बरियापुरमा पर्ने यो तुलजा भवानीको रूपमा समेत पुजिने गढीमाई मन्दिर विशेष गरी बलिका कारण सदैव चर्चामा रहने गरेको छ। भाकल पुरा भएमा त्यसै अनुसार श्रद्धालुले बलि दिने गर्छन् र हजारौंको संख्यामा पशु बलि दिने यस मन्दिरमा तान्त्रिकले रगत चढाएपछि बलि प्रदान सुरु हुन्छ। मन्दिरमा विशेषतः राँगा र बोकाको बलि दिइन्छ। गढीमाईको विशेष पूजा 23 र 24 गते हुने भएकोले त्यो दिन चाहिँ यहाँ आउने श्रद्धालुहरूमध्ये 50% भन्दा बढी श्रद्धालु त्यही दिन यहाँ आउने भएको हुनाले पनि त्यही अनुसारको व्यवस्थापन गरिएको छ। र यद्यपि अहिले पनि त्यतै मात्रामा श्रद्धालुहरू यहाँ आइराखेका हुन्छन् र हामी त्यही दृश्यहरू तपाईँहरूलाई जोडिरहेका छौँ। करिब हजारौं वर्ष पहिले हत्या कसुरमा जेल सजाय भोगिरहेका एक व्यक्तिको सपनामा देवीले दर्शन दिएकी थिइन्। मकवानपुर गढी भवानी अर्थात् गढीमाईले आफूलाई आफ्नो गाउँ लैजान भनेकी थिइन्। यसो गरेमा जेल जीवनबाट मुक्त हुने समेत उनले बताएकी लोकोक्ति छ। त्यसै अनुसार जेलमा रहेका भगवान दास चौधरी कैदमुक्त भएको र उनका दुःख तथा समस्या समाप्त भएको मान्यता स्थानीयको छ। गढीमाईले दिएको त्रिशूल भगवान दास चौधरीले बरियापुरमा ल्याएर गाडेपछि पूजापाठ र मन्दिर बनाइएको स्थानीय विश्वास रहेको छ र त्यहाँ किंवदन्तीहरू पनि हुने गरेका छन्। अहिले यस मन्दिर मूल पुजारी भगवान दास चौधरीको दशौं सन्तानको रूपमा रहेका छन्। गढीमाईमा विशेषतः पञ्चबलीको रूपमा 5वटा मुसा, राँगा, बङ्गुर, त्यसै गरी बोकाको पञ्चबली दिने गरिन्छ र यहाँ परेवा उराइने पनि परम्परा छ र हामी विभिन्न मनोकांक्षा राखेका व्यक्तिहरू यहाँ भाकल पुरा भएपछि चाहिँ बलि दिन आउने गर्दछन् र बलिको लागि मन्दिर परिसरभन्दा अलिकति टाढा व्यवस्थापन गरेको छ। त्यसको लागि पहिले नै दर्ता गराउनु पर्ने हुन्छ। यहाँ तपाईहरुलाई यहाँको दृश्य देखाएसँगै विभिन्न भक्तजनहरूले यहाँ आउँदाखेरि कति सहजै दर्शन गर्न सक्छन्, त्यसै गरी आउँदाखेरि कस्तो महसुस भइरहेको छ भन्ने लगायतका प्रतिक्रियाहरूलाई पनि हामी तपाईहरु माझमा जोडिरहेका हुन्छौँ र यहाँको दृश्यलाई निरन्तर तपाईहरुलाई हामी देखाइरहेका छौँ। बिहान 4 बजेदेखि नै हामी यहाँ देख्न सक्छौँ, लामो लाइन देख्न सक्छौँ र यहाँ पूजा गरेर कतिपय मूल पूजाको लागि छन् जो चाहिँ विभिन्न अस्थायी टहराहरूमा यहाँ करिब 1.5 बिघा क्षेत्रमा यस गाउँको क्षेत्रमा अस्थायी टहराहरू बनाइएका छन्। त्यहाँ श्रद्धालुहरू रोकिने गर्छन्, रातभरि त्यहीँ रोकिएर त्यसपछि बिहानै नुहाई धुवाई गरेर आएर मन्दिरमा लाइन लागेर करिब 3-4 घन्टा लाइन लागेर पनि दर्शन गरिरहेको हामी यहाँ भेट्न सक्छौँ श्रद्धालुहरूलाई र विभिन्न श्रद्धालुहरूसँगको प्रतिक्रियाहरूलाई पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ। माई कहाँ से लियो, घर कहाँ बा रहुआ?
यही लान।
यहाँ के नजिकै के बानी?
हाँ, धर्मपुर के।
कहाँ?
धर्मपुर।
त के आई सजिलै दर्शन भ गेल?
हाँ, हो गेल, हो गेल।
पहिले हूँ आयल छलियै, पहिने अबै छली तऽ केहन छलै, अखन की छै व्यवस्था, केहन छै?
हाँ, निमन बा।
निमन बा।
हाँ, या अक्षत के लंक उठावले बउआ अक्षत।
अच्छा त पुजारी से मिली, अच्छा त मूल पूजा के दिन न मिलेला।
हाँ ना, ओह दिन।
हाँ,
अच्छा, ठीक बा बाबूजी।
पहिले हूँ अबै
हाँ, पहिला से ला सोबिता ठीक बा।
ए पहिने से अहिले सुविधा ठीक बा।
हाँ।
दर्शकवृन्द, हामी कतिपय अवस्थामा नेपाली नबुझ्ने दर्शकहरूलाई वा नेपाली बोल्न नसक्ने दर्शनार्थीहरूको प्रतिक्रियालाई चाहिँ हामी उहाँहरूको स्थानीय भाषामै जोड दिने गरेका छौँ भने त्यसै गरी कतिपय भारतबाट आएका दर्शनार्थीहरूले पनि नेपाली भाषा नबुझ्ने भएपछि हामी हिन्दी भाषामै प्रतिक्रिया दिएका छौँ। यसरी हामी गढीमाई एकताको छौँ। र विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रियाहरूलाई पनि हामी जोडिरहेका छौँ। सर, कुन ठाउँबाट आउनु भएको तपाईँ चाहिँ?
म रौतहट निर्वाचन क्षेत्र नम्बर का माननीय एवं महिला सामाजिक मामिला समितिको सभापति माननीय किरण साहब, म काठमाडौँबाट हाम्रो समितिको आएको छ। यहाँ पनि आएको छ र मधेसमा देखा परेका बालविवाह, बोक्सी प्रथा यी लगायतका कुप्रथाहरूको विरुद्धमा हामी यहीँ बारा जिल्लाको कलैयामा यसलाई न्यूनीकरण गर्नको लागि हामी अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। त्यही सिलसिलामा यहाँ
जस्तै तपाईँ माननीय पनि हुनुहुन्छ र नजिकै गढीमाईको एकदमै नजिकै हुनुहुन्छ। गढीमाई जो चाहिँ विश्वभरिकै हिन्दू धर्मावलम्बीहरूको लागि आस्थाको गढ हो, तर जुन किसिमको यहाँ धार्मिक पर्यटनको सम्भावना छ त्यो सब किसिमको हुन सकेको छैन। तपाईँले अहिलेसम्म कहाँ कहाँ चाहिँ यो व्यवस्थापन पक्ष वा सरकारहरू, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार कहाँ कहाँ चुकेको पाउनु भएको छ?
सबभन्दा पहिला के म भन्न चाहन्छु, यो वैदिक सनातन सभ्यता संस्कृतिमा यो ऐतिहासिक मन्दिर गढीमाई मन्दिर बारा जिल्लाको यो पौराणिक हाम्रो पूर्वजको जमानामा आइरहेको हाम्रो धरोहरको रूपमा छ। निश्चित रूपले पञ्चवर्षीय मेला हो यो, यसमा करोडौँ श्रद्धालु भक्तजनहरू दर्शन गर्ने गर्छन्। तर सरकारको जुन कुरा तपाईँले राख्नुभयो कि सरकार वास्तवमा निश्चित रूपले यहाँ यस मन्दिरमा सरकारको आँखा पुगेको अवस्था छैन। यो एसियाकै एउटा ठुलो महोत्सवको रूपमा र यसमा पूजापाठ हुने गर्छ र यो पञ्चवर्षीय मेलामा सरकारको पनि ध्यान पुर्याउनु पर्छ र यहाँका एक नम्बरको प्राथमिकतामा राखेर र केन्द्र सरकारले पनि प्राथमिकतामा राखेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो सुझाव छ।
जस्तै यहाँहरूको पहल चाहिँ नपुगेको हो कि, जस्तै तपाईँहरू पनि माननीय हुनुहुन्छ, तपाईँहरूले नजिकै छिमेकी जिल्ला पनि रौतहट भएको हुनाले पनि त्यो अनुसारले कतै यहाँको जनप्रतिनिधिहरूको पनि केही कमजोरी हो वा होइन जस्तो लाग्छ?
होइन, निश्चित रूपले जनप्रतिनिधिको कमी कमजोरीले गर्दा नै समस्या आउँदो रहेछ। तर यहाँ के छ भने यहाँ व्यवस्थापन समितिदेखि लिएर सबैले इमान्दारिताका साथ अगाडि बढाउनुपर्छ र सरकारको ध्यान जानुपर्छ र खास गरेर हामी पनि यसको बारेमा सदनमा विगतको दिनमा आवाज पनि उठाएका छौँ। हाम्रो मधेस प्रदेशको र यो देशकै एउटा नमुना रहेको गढीमाई मन्दिरलाई व्यवस्थित बनाउनुपर्छ र सुशोभित बनाउनुपर्छ र यसलाई विश्वको एउटा पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने हामीलाई लागेको छ। र यसमा कहीँ न कहीँ जनप्रतिनिधिको कमी कमजोरीले गर्दाखेरि व्यवस्थित हुन पाएको छैन। जुन किसिमले यसलाई यो एरियालाई विकास हुनुपर्ने हो र गढीमाई मन्दिरको विस्तार हुनुपर्ने हो, त्यो हुन सकेको छैन। स्वाभाविक रूपले हामी नैतिकताको आधारमा
चाहिँ के हो, कुनहरू चाहिँ यहाँ प्रवर्धन राम्रो हुन्थ्यो र विशेष त जसरी धार्मिक पर्यटक ल्याएर यस क्षेत्रकै स्थानीयहरूको लागि आर्थिक समृद्धिमा पनि केही भूमिका हुन सक्छ?
हजुर, यहाँ सबभन्दा पहिला के छ भने यो मन्दिरको छेउछाउमा रहेका त्यो व्यवस्थापनहरूमा केही न केही कमी कमजोरी देखिएको छ। खड्केको त्यही हो जुन कुछ हो, पूर्वाधारहरूको अभाव देखिएको छ र जहिले पनि यो पञ्चवर्षीय मेलामा करोडौँको सङ्ख्यामा आउने, त्यसका लागि पहिलेदेखि पूर्व तयारी नगरेर भौतिक पूर्वाधार लगायतका त्यसमा कमी कमजोरी देखिएको हुनाले यसलाई भौतिक पूर्वाधारका संरचनाहरू सुधार गर्नुपर्छ। तर निश्चित रूपले गढीमाई मेलाको लागि यहाँ के भन्छ भने बजेट राखिएको छ, त्यो बजेटलाई अब सदुपयोग गरेर यहाँका स्थानीय जो पदाधिकारीहरू हुनुहुन्छ गढीमाईको, त्यो सबैलाई सदुपयोग गरेर बनायो भने एउटा विश्वको उत्कृष्ट नमुना बन्छ भन्ने म विश्वास लिएको छु। र यहाँको भौतिक पूर्वाधार मेरो पहिलो यहाँको भौतिक पूर्वाधारमा सुधार देखिएको छैन, त्यसलाई गर्नुपर्छ। अहिले पनि तपाईँ यहाँ नजिकैबाट त हेर्न सक्नुहुन्छ, त्यस्तै माटो माटो देखिएको छ र बाँस भाटाले बनाइराखेको छ। यसलाई एकदम राम्रोसँग सभ्य र सुशोभित ढङ्गले बनाउनुपर्छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँ विभिन्न नेपाल सरकारको उच्च पदस्थ अधिकारीसँगै जनप्रतिनिधिहरू पनि आउने गर्दछन्। त्यसै गरी आज मात्रै पनि नेपाल सरकारका गृहमन्त्री रमेश लेखक अबको केही क्षणमा यहाँ गढीमाईको दर्शन गर्ने र विशेष पूजा गर्ने भनेर हामीले जानकारी पाएका छौँ। र केही समय अगाडि गृहमन्त्री रमेश लेखक आउने भनेपछि केही समयको लागि मन्दिर परिसर खाली पनि गराइएको थियो, तर सम्भवतः उहाँ आउने विलम्ब हुने देखिएपछि पुनः यति बेला श्रद्धालुहरूले पूजा गरिरहेका छन् र सर्वसाधारणको लागि पूजा खोलिएको छ। हामी निरन्तर यहाँहरूलाई यहाँको दृश्य, त्यसै गरी मेला परिसरको दृश्यहरू मार्फत तपाईँहरूको स्क्रिनमा देखाएका परिसरमा पनि श्रद्धालुहरू जो चाहिँ मन्दिरमा पूजा गर्न आउँछन्, त्यसै गरी मेला भर्न आउँछन्, तिनीहरूको लागि विभिन्न मनोरञ्जनात्मक गतिविधिहरूको लागि व्यवस्थापन गरिएको छ। त्यसै गरी विभिन्न सामग्रीहरू छ, विशेषतः हिन्दू धर्मावलम्बीहरूको लागि नारीहरूको चुरा, सिन्दुर लगायतका पसलहरू पनि राखिएका छन्। त्यस्तै अन्य सामग्रीहरूको पसल पनि छन्, जसले गर्दाखेरि नेपालको मात्रै नभएर भारतका व्यवसायहरूको व्यवसाय प्रवर्धनमा पनि यो मेलाले उत्तिकै भूमिका खेलेको छ। र हामी निरन्तर त्यही दृश्यहरूलाई, त्यही व्यवसाय श्रद्धालुहरूसँगको प्रतिक्रियालाई तपाईँहरू माझमा जोडिरहेका छौँ।
दर्शकबिन, हामी निरन्तर तपाईहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। त्यसै गरी विभिन्न श्रद्धालुसँग प्रतिक्रिया लिइरहेका छौँ। यति बेला भने गढीमाई मन्दिरका मूल पुजारी मंगल चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
ल जय गढीमाई, जय गढी। म मंगल चौधरी थारू मूल पुजारी। यो मन्दिरमा मैले 10 पुस्तामा मूल पुजारी भएर 56 सालदेखि निरन्तर पूजा गराउँदै आइरहेको छु। अब तपाईँको यो मन्दिरमा आएको युनिटलाई धेरै धेरै धन्यवाद छ र माताले सबैको एकदम इच्छा कल्याण गर्नु।
गुरु, जस्तै यो गढीमाई माताको बारेमा अलिकति जुन किंवदन्तीहरू छन्, जुन आस्था छन्, त्यसको बारेमा हाम्रो दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न, के छ यसको पूजाको विधि लगायत अब कार्यक्रमहरू के छ त्यसको बारेमा अलिक।
अब त यहाँ कार्यक्रम अब नजिक आउँदैछ। अब आइतबार हामी शनिबारको रातिमा आइतबारको दिनदेखि हाम्रो मूल पूजा हुन्छन्। पूजा हाम्रो चाहिँ राति हुन्छ। राति पूजामा हाम्रो चाहिँ अब वैदिक पूजा हुन्छ, त्यसपछि अब तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजा भएपछि बत्ती प्रज्वलन हुन्छ। बत्ती बलेपछि हाम्रो पञ्चबली हुन्छ। पञ्चबलीपछि हामी त्यहाँ राँगाबली हुन्छ। राँगाबलीपछि दोस्रो 24 गतेको बोका बलि हुन्छ। अब यो मन्दिरमा परापूर्वकालदेखि त्यस्तै तान्त्रिक विधिले नै पूजा हुन्छ नि। यहाँ
जस्तै पञ्चबलीहरूमा चाहिँ के के को बलि दिइन्छ अनि नरबली भनेर पनि सुनिन्छ, त्यो नरबली भनेको चाहिँ के हो?
नरबली भनेको हाम्रो चाहिँ झाँक्री छ, त्यो रौतहटको झाँक्री छ हाम्रो, तपाईँको गुजरात नगरपालिकामा पर्छ। उसको नाउँ उमाशङ्कर कछडिया हो। ऊ चाहिँ मालिक मेलाको लागि मात्र उसले छ। उसले के गर्छ, ऊ मेलामा आउँछ, उसले आफ्नो जिउको 5 थोपा रगत दिन्छ। रगत दिने मध्ये यहाँको दिन्छ जिब्रो, दाहिने कान, दाहिने छाती, दाहिने तिघ्रा, पाँचको 5 थोपा रगत दिन्छ। तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजा भएपछि बत्ती प्रज्वलन हुन्छ। बत्ती तान्त्रिक
त्यो आफै दीप बल्छ भन्ने सुनिन्छ नि,
बत्ती माताको शक्तिले बत्ती आफै बल्छ, बत्ती प्रज्वलन हुन्छ। बत्तीमा एकदम राप धुवा उठ्छ। धुवा उठेपछि हामी बत्तीबाट हामी चाहिँ राप आएपछि हामी त्यसमा आगो निकाल्छौँ, आगो निकालेर बत्ती बाल्छौँ। त्यही बत्तीबाट उ गरेर अनिखेरि पूजा सम्पन्न हुन्छ। त्यसपछि राप आएपछि सबै मान्छेले जयकारा हुन्छ र माताको सवारी आइसकेको छ भनेर त्यतिखेरैदेखि हामी चाहिँ पूजा सम्पन्न हुन्छ।
अनि पूजाको समापन चाहिँ के गरेर गर्नुहुन्छ तपाईँहरू?
जस्तो यहाँ पूजा जस्तो कि अब 23 गतेको पञ्चबली राँगाबली हुन्छ, 24 गते बोका बलि हुन्छ, 25 गतेको हाम्रो चाहिँ एउटा विशेष पूजा हुन्छ। विशेष पूजा गरेर त्यो समापन गर्छु।
विशेष पूजा चाहिँ के के गरेर हुन्छ अलिकति?
विशेष हाम्रो तान्त्रिकै पूजा हुन्छ। विशेष पूजा गरेर त्यो दिन पनि हामी एउटा बोका काटेर त्यो दिनदेखि हामी बोका बलि सब बन्द हुन्छ। त्यसपछि माघ सङ्क्रान्तिमा छुटपुट भएको।
अनि जस्तै यहाँ मान्यता के छ, माताले चाहिँ जसरी यसरी लाखौं श्रद्धालुहरू आउनुहुन्छ होइन, यो मन्दिरको जसरी प्रवर्धन भएको हुनुपर्ने, यो मन्दिरमा जसरी सरकारको ध्यान जानुपर्ने त्यसरी गएको पाउनु भएको छ कि छैन तपाईँले?
अझ यहाँ त अहिले यो प्रदेश सरकार भएको टाइमदेखि प्रदेश सरकारले दिएको विकासहरूले गर्दैछ, स्थानीय सरकारले दिएको विकासले गर्दैछ। केन्द्र सरकारले यसमा न्यून दिन्छ, दिन त दिन्छ, 10 लाख 20 लाख रुपियाँले के हुन्छ यत्रो मन्दिरमा? पर्यटकमा घोषणा गर्छ तराई पर्यटन भरेर गढीमाईलाई, तर यहाँ त त्यो अनुसारको बजेट पठाएको छैन, केन्द्र सरकारले गरेको छैन।
कुल कतिजना मन्दिरमा?
हाम्रो त मन्दिरमा हाम्रो ठुलो परिवार पालो पालो सब बस्ने, अझ हेर्नुपर्छ नि, हाम्रो एक बस्ने दिनभरिमा सिफ्ट चेन्ज हुन्छ, बदलिन्छ। हाम्रो ठुलो परिवार, हाम्रो चौधरीहरू नै सबै केटाहरू छन्।
अनि जस्तै यो त पञ्चवर्षीय मेलामा भयो होइन, तपाईँहरूले यो 5 वर्षीय मेलामा यसरी विधि हुन्छ, अन्य बेलामा चाहिँ माताको पूजा कसरी हुन्छ, के के विधि गर्नु?
अन्य बेलामा माताको पूजा भइरहन्छ। माता पूजा बिहान बेलुका आरती हुन्छ, भोग लाग्छ। हामी चाहिँ निरन्तर बनाउन 12 महिना हामी त्यही विधि अनुसार पूजा गर्छौँ। मातालाई अब चामलको भोग लाउने अनि अन्य भोग जो प्रसाद हुन्छ त्यो भोग लाउने अनि पूजा आजा गरिरहन्छु।
अनि जस्तै यो अन्य बेलामा चाहिँ श्रद्धालुहरू कतिको आउने गर्छन्, कतिको हुन्छ श्रद्धा?
बरोबर आइरहन्छ। यहाँ 10-20 हजार मान्छे त बरोबर आइरहन्छ, त्यो कमी हुँदैन।
हस्, धन्यवाद गुरु।
जय गढीमाई। र यो युनिटलाई गढीमाईको तर्फबाट सबैलाई कल्याण छ।
जय गढीमाई।
सबैले गढीमाईको यो युनिटको माध्यमले विश्वको शान्तिको पूजा हुन ल।
दर्शकवृन्द, यति बेला हामी गढीमाई मन्दिर परिसरबाट गढीमाई माताको महिमा र त्यसैगरी पूजन विधि लगायतका विषयमा मूल पुजारी मंगल चौधरीसँग जानकारी लिइरहेका थियौँ। र यति बेला भने गृहमन्त्री रमेश लेखकज्यू मन्दिरमा आउने भएको हुनाले विशेष पूजाको लागि भएको हुनाले सर्वसाधारणको पूजा रोकिएको छ र अबको केही क्षणमै गृहमन्त्रीज्यू आएर विधिवत रूपमा पूजा गर्नुहुनेछ र हामी त्यो दृश्यलाई तपाईँहरू माझमा जोड्नेछौँ। यति बेला भने सर्वसाधारणहरूको लागि पूजा रोकिएको छ भने हामी देख्न सक्छौँ यहाँ सरसफाइहरू, मन्दिर सरसफाइ गरिँदैछ। हामी देख्न सक्छौँ गृहमन्त्रीज्यू आउने भएसँगै यति बेला सर्वसाधारणको लागि पूजा रोकिएको छ। भर्खरै मात्र मूल पुजारी मंगल चौधरीसँग हामीले यहाँ आउने पूजा विधि लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। गढीमाईको महिमा, कसरी पूजा गरिन्छ, के भयो भन्ने विषयमा हामीले मूल पुजारीसँग कुरा गर्यौँ।
त्यहाँबाट फेरि
जानुहुनेछ र त्यो पूजा गरिसकेपछि पुनः सर्वसाधारणको लागि पूजा सुरु हुनेछ। बेला भने आम सर्वसाधारणलाई रोकिएको छ। त्यसैगरी गृहमन्त्री आउने भएपछि
यो उपरखुट्टी लगायो भने कति ठुलो पल्ट्या हुने भगवान्। यतिले ठिक छ।
प्रहरीको उपस्थिति पनि बाक्लिएको छ र विभिन्न उच्च पदस्थ अधिकारीहरूको आगमन पनि हामी देख्न सक्छौँ।
यो उम्रिनु
गृहमन्त्रीज्यूले पूजा गर्न आउने भनेपछि बिहानै सुरक्षा व्यवस्थालाई कडा पारिएको छ।
मोटो भएर।
त्यसैगरी अन्य व्यवस्थापनको क्षेत्रहरूमा पनि सतर्कता अपनाइएको छ र हरेक दिन जसो यहाँ उच्च पदस्थ अधिकारीहरूको आएर पूजा गर्ने र मेलाको अवलोकन गर्ने गरेका छन्। हिजो मात्रै नेपाल सरकारका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पनि आएर दर्शन गरेर जानुभएको थियो भने अबको केही क्षणमै गृहमन्त्री रमेश लेखकज्यू पनि मन्दिर परिसरमा आउँदै हुनुहुन्छ। र यति बेला गृहमन्त्री रमेश लेखक मन्दिर परिसर सक्नु भएको छ। गृहमन्त्री रमेश लेखकज्यूलाई यति बेला मन्दिरको पुजारीहरूले पूजा गराइरहेका छन् र बिहानैदेखि उहाँ आउने भएपछि सुरक्षा व्यवस्था लगायत अन्य व्यवस्थापन क्षेत्रमा तदारुकता अपनाइएको थियो।
एउटा कलाकार बनाइरहँदाखेरि एउटा जुन दर्शकमा परिचय छ नि नेपाली, त्यो परिचयमा
एउटा नारायण
आनन्द दिँदै भएको छ,
नै भन्नुहुन्थ्यो। अब यो नाम अब एउटा जे होस् सिकिरहेको
केना बा खाना पीना भए बा?
आफूले नाम एउटा कलाकारिताको क्षेत्रबाट रहेको नाम एकदमै खुसी लाग्छ। आफ्नो नाम त बेग्लै
गृहमन्त्री रमेश लेखक पूजा गर्दै हुनुहुन्छ र उहाँ आउने पछि केही समयको लागि सर्वसाधारणहरूको पूजालाई रोकिएको छ र उहाँ पुनः सर्वसाधारणको पूजा सुरु हुनेछ। करिब 5 देखि 10 मिनटसम्म गृहमन्त्री रमेश लेखकज्यूले यहाँ पूजा गर्नुहुनेछ र गृहमन्त्री आउने भएपछि नेपाल सरकारका विभिन्न उच्च पदस्थ अधिकारीहरू, त्यसैगरी विशेषतः सुरक्षा निकायका अधिकारीहरू यहाँ बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका विभिन्न अधिकारीहरूको उपस्थिति हामी यहाँ देख्न सक्छौँ। यति बेला सर्वसाधारण
जे होस् पहिलाको जत्तिकै
रोकिएको छ।
गर्दै जाँदा दोस्रो भागबाट झन् बबाल आउँदैछ, खुसी छु।
अब सिजन 2 भनेर जुन दिनुभएको छ, यहाँले नाम गर्नुभएको छ 2 हैन,
हरेक दिन जसो गढीमाईमा यो मेला सुरु भएसँगै उच्च पदस्थ अधिकारीहरू, त्यसैगरी नेपाल सरकारका मन्त्रीहरूको आगमन हुने गर्छ र त्यही अनुसारको व्यवस्थापन गरिएको छ।
केही नयाँ।
उच्च पदस्थ अधिकारीहरू र मन्त्रीहरू आउँदाखेरि केही समयको लागि सर्वसाधारणहरूको पूजालाई रोकेर सकेसम्म चाँडो विशिष्ट व्यक्तित्वहरूलाई पूजा गराएर करिब 5 देखि 10 मिनटमा मन्दिर परिसरबाट उहाँहरूको विदाईसँगै फेरि पनि यहाँ सर्वसाधारणहरूको लागि पूजा सुरु
के हुनुहुन्छ, केही पछाडिकै हुनुहुन्छ, केही थपिँदै हुनुहुन्छ। अब त्यो त के अब नयाँ ल्याउँछु भन्दाखेरि कि अर्को सिरियल, अर्को नामको सिरियल ल्याउनु पर्यो, बिल्कुल नयाँ ल्याउनलाई। अब सिजन 2 भन्ने बित्तिकै तपाईँले सुन्नु पनि भयो होला, देख्नु पनि भयो होला, धेरै चिजहरू, धेरै कार्यक्रमहरू सिजन 2 आयो, स्वाद त पुरानै हो नि त। हामीले अगाडिको स्वादै फेर्ने हो भने अर्को नामको सिरियल ल्यायो भने पुरै स्वाद फेर्न सकिन्छ।
यहाँ पूजा गरिन्छ, बलि कसरी सुरु हुन्छ लगायतका विषयमा हामीलाई जानकारी दिनुभएको थियो। र यति बेला गृहमन्त्री रमेश
पहिचान गुमाउन
करिब 5 देखि 10 मिनटभित्रमा उहाँलाई पूजा गरेर मेला अवलोकनको लागि लगिएसँगै अन्य सर्वसाधारणहरूको लागि फेरि पनि दर्शन खुल्ला गरिनेछ।
हामीले अहिले पाएका छौँ।
हरेक दिन जसो यो गढीमाई क्षेत्रमा उच्च पदस्थ व्यक्तित्वहरू आउने,
दिनमा बुढाबुढीको कथा हुन्थ्यो भने आजको दिनमा गर्लफ्रेन्ड बोयफ्रेन्डको, अनि एउटा समाजमा एउटा हिजो एकजनाको मात्रै कथा हुन्थ्यो भने आज सबै पात्रको कथालाई समेटेर दुई तिनवटा कथा एउटै चिजमा हालेर लगिरहेछौँ। अब हेर्दै जाँदा बुझ्दै जाँदा दर्शकहरूले थाहा पाउनु होला, हजुरले पनि थाहा पाउनु होला। भर्खरै एक भाग आएको छ, दोस्रो भागको तयारीमा छ।
तर एक भागमा पनि छोटो समयमा नै आज हामीले यति इन्टरभ्यू गरिरहँदाखेरि 6 लाख बढी दर्शकले हेरिसक्नु भएको छ, भनेपछि धेरै माया पाइसक्नु भएको छ यहाँले।
हजुर हजुर हजुर,
जुन पहिला रियासाजीको एउटा बनिसकेको छ नि त पहिचान होइन, देशभित्र यहाँको जोडी रियासा भनेको जस्तै होइन, अब दियाजीसँग जोडी बाँधिरहँदाखेरि त्यो जोडी पहिलाको जस्तो
यस क्षेत्रको प्रवर्धनको लागि के गर्न सकिन्छ भनेर मूल पहल चाहिँ सङ्घीय सरकारले गरी स्थानीय सरकारले यसको संरक्षणमा र प्रदेश तथा संघीय सरकारले प्रवर्धनमा भूमिका खेले पक्कै पनि गढीमाई एउटा ठूलो बोकेको क्षेत्र बन्न सक्थ्यो।
पर्छ आफ्नो अब धेरै मेहनत जस्तै कलाकार धेरै छन् नि त, सबै अहिलेको लागि सबै मेन पात्र हुन्, पहिलाको लागि पनि हुन्। चिजलाई बनाएर राम्रो बनाएर
यति बेला गृहमन्त्री रमेश लेखक मन्दिरमा गरेर आएसँगै फेरि पनि सर्वसाधारण
जीवन माथिबाटै बनाइदिनुहुन्छ भने जस्तै यो सिरियल निर्देशकको हातमा हुन्छ जोडी बनाउने, जुन यहाँले सुरुवात गरिसक्नु भएको
समय अगाडि
श्रीमान श्रीमतीको जोडी पनि भगवान्ले बनाएको छ, एउटा पठाउँछन् भन्छन् नि, त्यो पठाएर मात्रै भएन नि त, त्यसलाई अलिकता के गर्ने, कसरी जोडीलाई राम्रो बनाउने, भविष्य कसरी चलाउने, पछिसम्म कसरी टिकाउने भन्नेमा हुन्छ नि।
छ।
अब श्रीमान श्रीमती भएर आइयो, आएर
यससँग सम्बन्धित व्यक्तिहरूसँगको प्रतिक्रियाहरूलाई तपाईँहरू माझमा निरन्तर जोडिरहेका छौँ र यति बेला हामी मन्दिर परिसरको दृश्य देखाइरहेका छौँ, जहाँ भर्खरै मात्र गृहमन्त्री रमेश लेखक पूजा गरिसकेपछि सर्वसाधारणहरूको लागि पुनः दर्शन सुरु गरिएको छ। दर्शन सुरु भएसँगै फेरि पनि सर्वसाधारणहरूलाई तीनवटै गेटबाट प्रवेश गराइएको छ र यो दृश्यहरूलाई हामी निरन्तर तपाईँहरू माझमा जोडिरहनेछौँ। यहाँको दृश्य, त्यसै गरी विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रिया।
घर परिवारको कुरा सुन्नु पर्यो होला, यो कुरा बुझौँ न। अब सबै राम्रो राम्रो भइदिया भए त अहिलेसम्म टिकिरहन्थ्यो नि।
कता कता हामी
त्यो हो। अब यो कुराहरू आइ पनि सकेको छ, धेरै भनि पनि सकेको छ, त्यही पनि
धेरै आइसकेको छ, तर मैले अलिकता यहाँको बाटै सुन्न चाहेँ होइन, एउटा महिला वैवाहिक बन्धनमा बाँधिसके पश्चात घरको, सासूको, ससुराको, श्रीमानको थप जिम्मेवारीले उसको करियरमा लागेको यो अल्पविराम अथवा फुल स्टप हो?
त्यो त होइन होला, उहाँको परिवार बुझ्ने हुनुहुन्छ।
हजुर।
त्यही हो। अब हुन्छ नि, अब यो मान्छेले बुझ्न चाहिरहेको छैनन् कि बिहे गरिसकेपछि अब केटी मान्छेलाई त कति गाह्रो हुन्छ, बच्चा जन्माउनु पर्यो, अब भोलि बिहे गरेपछि धेरै कुराहरू हुन्छन्, त्यो त केटा मान्छेले बुझिदिनु पर्यो नि। एकपल्ट केटा मान्छे केटी मान्छेको ठाउँमा बसेर हेर्नुपर्छ कि। जस्तै अब अहिले यहाँ छुट्टियो, यताउता कति गाली गर्नुहुन्छ, कति के के भन्नुहुन्छ, त्यो हुँदै होइन। हामी सल्लाहले अब भ्याउँदिनँ, सधैँभरि पहिलाको जस्तो जमाना छैन नि। जस्तै दिपक दाई र दिपाश्री दिदीको जोडी अहिलेसम्म टिकिरहेछ, किनकि उहाँहरू त्यो पहिलाको समय थियो, कुनै बेलाको समय थियो, उहाँहरूलाई अत्याधिक रुचाइ, उहाँहरूबाटै हामी सिकेर जोडी बनाउँदै आएको हो। हरिवंश दाई, मदन कृष्ण दाईहरूबाटै सिकेर हामी जोडी बनाउँदै आएको हो। अब हामीले पनि त्यो सिक्दै गयौँ, तर जमाना प्रविधि कहाँदेखि कहाँ पुगिसक्यो, अब सबै कुरा अहिले गाह्रो छ, जे सोचेर आइन्छ त्यो हुँदैन। तर मैले चाहिँ के भन्छु भने महिलाको पीडा बुझ्नुपर्छ, मैले बुझेको छु, उहाँको पीडा बुझेको छु, कुनै झगडा चाहिँ होइन, कुनै केही होइन, हामी सल्लाहले सबै सल्लाह गरेर अब उहाँ नभ्याउने भएपछि अलिकति मलाई गाह्रो भएको, उहाँ एक्कासी अब भ्याउँदिनँ दाइ, काम गर्न गाह्रो भयो, घर परिवारको कुरा सुन्नु पर्यो, अब श्रीमानको बिजनेस पनि सम्हाल्नु पर्यो, एक्लै छु, अलिकता अहिले सिरियललाई टाइम दिन भ्याउन्न भनेर जानुभएको। त्यो भएको भए त उहाँले अन्त खेल्नु भएको भए छुट्टै कुरा भन्न सकिन्थ्यो।
भन्न सकिन्थ्यो, जस्तो धेरै इन्टरभ्यूमा यहाँले खुलाउनु पनि भएको छ।
उहाँले मेरो मात्रै होइन, कतै पनि खेल्न भ्याउनु भएको छैन नि त, उहाँ इन्टरभ्यू दिन समेत आउनु भ्याउनु भएको छैन।
हो।
अब उहाँको अहिले त अब केही होला नि त, उहाँ पनि केही काममा लागिरहनु भएको छ होला, त्यो कुरा त बुझिदिनु पर्यो नि।
यहाँ आपसी
नबुझी नबुझी त्यत्तिकै जे पाए त्यही बोलेर पनि हुँदैन कि।
हुँदैन।
एउटा महिला हो, महिलाको सम्मान गर्छु म, सम्मान गरी पनि रहेको छु, उहाँले पनि मलाई सम्मान गर्नुहुन्छ। त्यही हो, जोडी टिकेन टिकेन भन्नुहुन्छ, उहाँ नभ्याउने भएर मैले अर्को जोडी ल्याएर सिजन 2 बनाएको हो।
अब के रियासा दाहालको फुलस्टपै लगाउनु भएको हो अथवा कतै त्यहाँ अल्पविराम पनि छ?
मैले त लगाएन, मैले त होइन, उहाँ आउँछु आउनु होइन, यस्तो उहाँ आउँछु भन्नुहुन्छ, यदि हामी फेरि कुनै बेला जोडिन्छु भन्नुहुन्छ भने मैले त धेरै ठाउँ भनिरहेको छु, म त खुसी भएर उहाँलाई यस्तो स्वागत गर्छु, तर उहाँले टाइम दिनु पर्यो, भ्याउनु पर्यो, भ्याएको अवस्थामा, टाइम दिएको अवस्थामा जोडिन्छ।
होइन, अब आगामी दिनमा अहिले दियाजी त आउनुभयो होइन? हजुर। हिजोको दिनसम्म त्यो आश पनि थियो होइन, जब यहाँले सिजन 2 भनेर ल्याउनु भयो होइन, अनि।
दियाजीलाई आगमन गराउनु भयो, अब कतै रियासाजीको फुलस्टपै लगाइदिनु भएको हो कि भन्ने पनि आशंका पलाएको छ।
होइन, यस्तो उहाँको पनि म आजसम्म हामी कुर्या हो। अब जस्तै उहाँको पनि उहाँले पनि अरू काम गर्न, जस्तै मैले जोडी ल्याएर काम गरेँ, अब उहाँ नआउने भएपछि मैले अब नआउने नै हो भने अब म पनि बन्नु पऱ्यो नि त, मैले पनि पछिसम्मलाई दर्शकलाई हँसाउनु पऱ्यो, दर्शकलाई रमाइलो गराउनु पऱ्यो, अनि ल्याएको हो।
हो हो पऱ्यो।
अब उहाँ अझै 2-4 वर्ष नआउनु होला, 2-4 वर्षसम्म कुरेर बस्न पनि त सकिन्न नि, भएकै कुरा यही हो।
सकिन्न,
अनि अहिले मैले जोडी ल्याएर काम गरेँ, उहाँले पनि पछि अर्को जोडीसँग काम गर्नु होला। यो आफ्नै श्रीमान श्रीमती त केही कुरा मिलेन भने छुट्टिएर बस्छन्, झन् हामी त एकअर्का बिच एउटा पार्टनर हो, काम गर्ने एउटा बिजनेस पार्टनर हो, बिजनेस पार्टनरै भनौँ न होइन।
छुट्टिनु पर्ने बाध्यताहरू छन्। हो।
उहाँ 50% पार्टनर दिएको हो, उहाँ 50% म 50%
सुरु हुनुभन्दा अगाडि नै यहाँ परेवा भन्ने उराउने प्रचलन हुन्छ र परेवा अहिले पनि हामी देख्न सक्छौँ विभिन्न दर्शनार्थीहरूले यहाँ परेवा लिएर आएर उराउने गर्दछन्।
पनि हुन्छ।
विशेष त जसले भाकल गरेका हुन्छन्, जसले मेरो कुनै मनोकांक्षा पुरा भयो भने म मन्दिरमा परेवा उराउँछु भनिसकेपछि त्यस्ता दर्शनार्थीहरूले यहाँ यो 5 वर्षीय मेलाको उपलक्ष्यमा आएर परेवा उराउने गर्दछन्।
पनि बुझ्नुपर्छ, दर्शकहरूले पनि बुझ्नुपर्छ, उहाँले पनि बुझ्नुपर्छ।
सम्बन्धित विभिन्न किंवदन्तीहरू, विभिन्न यहाँका महिमा गरिमाका दृश्यहरूलाई हामी निरन्तर तपाईहरू माझमा जोडिरहेका छौँ।
एउटै फ्रेममा दुईजनालाई देख्ने अथवा यहाँसँग त तिनजना भनौँ होइन देख्ने यो सम्भावना चाहिँ कतिको छ?
गृहमन्त्री रमेश लेखकको आगमनले रोकिएको पूजा सर्वसाधारणको लागि खुल्ला भएसँगै फेरि पनि सर्वसाधारणहरूको घुइँचो लाग्न थालिसकेको छ र अहिले हामी देख्न सक्छौँ मन्दिर परिसरमा फेरि भिड बढिसकेको छ। फेरि त्यत्तिकै मात्रामा श्रद्धालुहरू जो चाहिँ 1-1.5 किलोमिटर 2 किलोमिटर टाढासम्म लाइन बसेका श्रद्धालुहरू पनि यति बेला मन्दिर क्षेत्रमा प्रवेश गर्ने क्रम फेरि सुरु भइसकेको छ र हामी त्यही दृश्यहरूलाई त्यसै गरी श्रद्धालुहरूसँगको प्रतिक्रियाहरूलाई यहाँहरू माझमा निरन्तर जोडिरहेका छौँ।
बाबु कालु एकछिन त। कालु 10 मिनट बाबु।
निस्किँदाखेरि
उत्तिकै बढिसकेको छ
मान्छेलाई मानसिकदेखि अनेक टर्चर हुन्छ कि त्यो खुसी चाहिँ हुनुपर्छ।
र यो भिडलाई व्यवस्थापन गर्नको लागि नेपाल प्रहरीसँगै अन्य स्वयंसेवक संस्थाहरू पनि लागेका छन् भने यहाँको नगर प्रहरीले पनि भिड व्यवस्थापन गरिरहेको छ।
मेन आफ्नो मनले आफूलाई सम्झाउने अनि खुसी हुनुपर्छ। घाटा नाफा भन्ने कुरा त मान्छेलाई खुसी भए पनि कारोबार राम्रो भए पनि है भोलि त्यत्तिकै नाफा होला नि त। आजै एकैचोटि खान खोज्यो, एकैचोटि ठुलो भाग खोजेर त भएन।
कतै रियासाजी निस्किँदाखेरि फिल्म
र हामी यहाँको दृश्यहरू देखाउनुको साथै विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रियाहरूलाई पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ।
भयो होइन, ला सबै हाम्रो बर्बादै भयो अलिकति ठेस लाग्यो।
यहाँ आउने विभिन्न श्रद्धालुहरूसँगको प्रतिक्रियालाई पनि हामी जोडिरहेका हुन्छौँ।
होइन, मलाई मात्रै छोडिदिनु भनेर होइन, यो
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको दिदी?
हामी सिन्धुली।
ए, पहिलोचोटि आउनु भयो हो गढीमाई कि पहिला पनि आइसक्नु भएको थियो?
पहिलाचोटि हो हाम्रो।
पहिलोचोटि।
हजुर,
अनि गढीमाईको बारेमा चाहिँ कहाँबाट सुन्नुभयो, कसरी पाउनुभयो?
हामी त रेडियो टिकटकहरूबाट।
ए, अनि के के सुन्नु भएको थियो नि गढीमाईको बारेमा?
हजुर, गढीमाईमा अब यहाँ मेला लागेको छ भन्ने सुन्यो, अनि विश्व शक्तिशाली भगवान हुनुहुन्छ, अनि आउन मन चाहिँ पहिल्यैबाट थियो, अब यसैपल्ट जुड्यो।
अनि कतिको सहज भयो नि यहाँ आउन?
धेरै भिड, यति लामो भिड कुरै नगरौँ आमामा। हामी
कति घन्टा लाइनमा बस्नुभयो?
लाइन त हामी त कति घन्टा गर्यो, बिहानदेखि हिँडेको मान्छे अब आज कति बजिसक्यो थाहा नै छैन। थुप्रो घन्टा, 4-5 घन्टा लागिसक्यो लाइनमा, बच्चा लिएर यति गाह्रो
अहिले चाहिँ दर्शन गर्न पाउनु भयो?
गर्यो, मजाले दर्शन गर्यो, अब यसो घुमेर अनि जाने।
ए, अनि आजै फर्किनुहुन्छ कि अझ मेलाहरू पनि अवलोकन गर्नुहुन्छ?
हामी मेला पनि आधी हेऱ्यौँ, अब आधी लाइनमा बसिहाल्यो, आधी हेरेर अनि जाने, आफ्नै गाडी छ जाने, सजिलो हुन्छ फर्किन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यहाँको दृश्यसँगै हामी यहाँ उपस्थित श्रद्धालुहरूसँगको कुराकानीहरूलाई पनि जोडिरहेका छौँ र करिब 3 घन्टा 4 घन्टा लाइन त्यतिकै मात्रामा श्रद्धालुहरूको उपस्थिति देख्न सक्छौँ।
करियर छैन नसकेर
विशेषतः हिन्दू धर्ममा आस्था राख्ने विभिन्न मुलुकका श्रद्धालुहरूको घुइँचो वर्षेनी लागे पनि यो 5 वर्षीय मेलामा चाहिँ अझ बढी भिड हुने गर्दछ र यही गढीमाई परिसरबाट हामी निरन्तर यहाँको दृश्यहरू, प्रतिक्रियाहरू तपाईँहरू माझमा जोडिरहेका छौँ।
महत्त्व अनि भूमिका कस्तो रहँदो रहेछ कोही व्यक्ति आइदिँदा अथवा गइदिँदाखेरि?
त्यो त भइहाल्छ नि, अब घरबाट छुट्टिन्छ नि होइन, त्यस्तै नै हो। अब हामी चाहिँ सबै भाषाले फरक भाषाले सबै भाषाको फरक हुन्छ, त्यस्तै त्यस्तै
यहाँ भागवत आउँदाखेरि पनि आफ्नो मनोकामना पूर्ण
मर्ने बेला गरी
त्यसै गरी हामी निरन्तर श्रद्धालुहरूको प्रतिक्रियालाई पनि हामी तपाईँहरू माझमा जोडिरहेका छौँ।
उसको उहरू चेन्ज होला, सफल भन्ने हुँदैन, अलिअलि पैसा कमायो।
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु?
हामी जनकपुरबाट सर।
जनकपुरबाट।
हजुर हजुर,
दर्शन गरिसक्नुभयो?
अहिले हामी गर्दैछौँ।
कतिको सहज छ नि दर्शन गर्न?
सफल भन्ने
सहज त के भन्नु, अब हामी चाहिँ बाल बच्चा लिएर आउँदाखेरि होइन,
सबै खुसी हुन् भन्ने हुन्छ, सफल भन्ने चाहिँ त्यस्तो
यहाँको टेलिसिरियलको टाइटल जस्तै
आखिर व्यवस्था गरिदिनु भएकोमा यहाँ समितिलाई धेरै धन्यवाद।
गाह्रो भन्नुपर्दा सहज।
अनि व्यवस्थापन कस्तो लाग्यो? पहिलो
सबैलाई गाह्रो छ नि। अब अहिले हजुर यहाँ कार्यक्रम चलाइरहनु भएको छ, एकछिनमा कहाँ पुग्नु पर्यो,
धेरै फरक देखेँ।
फरक पाउनु भयो?
त म ढिला आएँ।
मैले चारौँ पटकमा चाहिँ फर्स्ट टाइम मैले मन्दिर छिरेर होइन भगवानको खुसी खुसी दर्शन गर्न पाएँ। त्यसो 3 चोटि आउँदाखेरि बाहिरबाट ढोगेर जान्थ्यौँ होइन, तर यसपालि चाहिँ मजाले दर्शन गरियो।
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको?
हामी पनि जनकपुरबाटै हो।
जनकपुर।
हजुर, उहाँ
हजुर,
तपाईँ चाहिँ पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि।
काठमाडौँबाट बिहे भएर जनकपुर।
गयो
अनि यो पहिलोचोटि हो?
बरु
हजुर हो।
अनि योभन्दा चाहिँ कि थिएन बारेमा
कार्यक्रम भने त एउटा आफूले।
चाहिँ सुन्नुभयो?
यहाँ
त्यही के मनोकामना चाहिँ पुरै पुरा हुँदो रहेछ भनेर त्यही अब लिएरै आएको।
जिन्दगी सडाप
व्यवस्था कस्तो लाग्यो? दर्शन गर्न कतिको सहज भयो?
व्यवस्थापन ठिकै छ, ठिकै छ। त्यस्तो अब अलि
सुधार गर्नुपर्ने चाहिँ के जस्तो लाग्यो?
सुधार त मैले जे होस् पार्किङहरू पनि राम्रै देखिरहेको छु, मान्छेको लाइनहरू पनि एकदम राम्ररी नै गर्नु भएको छ, ठिकै छ सुधारहरू पनि पहिलाभन्दा।
आउन सजिलै छ बाटोहरू?
बाटोहरू धेरै राम्रो छ, पुरै हाइवे, हाम्रो हाइवे नै पर्छ होइन जनकपुरबाट आउँदाखेरि। अब यता पनि अब मैले जे होस् तर भिड नहोस् भनेर भित्रको बाटो चाहिँ खुलाइदिएको रहेछ पार्किङको लागि, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
अनि पूजा मात्रै गर्नुभयो कि मेला पनि घुम्नुभयो?
मेला अब घुम्ने हो?
अब चाहिँ घुम्ने, हजुर।
अहिले चाहिँ पूजा गरेर अनि मेला
भर्खर दर्शन चाहिँ गर्यो।
धन्यवाद। र केही समय रोकिएको
अगाडि फर्कियो, मजाले अगाडि बढ्ने हो।
विशेष पूजाको लागि 5-10 मिनट पूजा रोकिएको थियो भने अहिले फेरि सर्वसाधारणहरू पूजा खुल्ला गरेको छ र त्यो सँगै मन्दिर परिसरमा फेरि पनि भिड बढेको छ श्रद्धालुहरूको।
पल्टिन्छ त।
श्रद्धालुहरू यति बेला आउने क्रम निरन्तर जारी छ र हामी पनि निरन्तर रूपमा तपाईहरूलाई प्रतिक्रियाहरू जोडिरहेका छौँ।
जस्तो फर्केर हेर्न सक्यो भने चाहिँ फर्केर हेर्दाखेरि सिद्ध पछाडिलाई चाहिँ सम्झिनु खोजेँ मैले। सम्झिनु
होइन,
छन्, मसँगै हामी बसेर कहिलेकाहीँ खाजा खान्छौँ, भेट हुन्छौँ। त्यो दुश्मनसँग पनि आफू दुश्मन हुनुहुन्न रे कि, त्यो भयो भने भोलि अप्ठ्यारो स्थिति आउँछ।
श्रद्धालुहरू
त्यही भएर दुश्मनलाई पनि आफ्नो सम्झ्यो भने आनन्द हुन्छ, त्यो राम्रो हुन्छ।
बरियारपुरबाट हो।
यहाँको स्थानीय हो,
कमसेकम दुश्मनले भोलि मार्ने पलान गरेको छ भने उसलाई मैले माया गरेँ, उसलाई सम्झ्या देख्दा
तपाईँले अलिकति हाम्रो दर्शकहरूलाई पनि भनिदिनु।
जय गढीमाई।
पछाडि दुश्मन त
यो गढीमाईको मन्दिर त एकदम प्रसिद्ध नै छ, विश्वभरि प्रसिद्ध छ हैन।
मान्छे जति सफल हुँदै गयो दुश्मनहरू पनि बढ्दै जान्छन् रे, मान्नुहुन्छ?
यहाँ विशेष भक्तजनहरू किन आउँछ?
मान्छे यो त मैले भनेको कुरा
गढीमाईको दरबारमा सबै पुरा हुन्छ, मनोकामना पुरा हुन्छ।
मान्नुहुन्छ।
विशेष एक नम्बरमा म दुई चारवटा विशेषताहरू पनि भन्छु हैन।
उनीहरू तितो वातावरण छ भनेर कसैले यही विषय यही सम्झिनु।
के रहेको छ सुरुमा यो गढीमाईको विशेषता के छ, दीप जुन हुन्छ नि, दीप आफै प्रज्वलित हुन्छ, दिया आफै जल्छ।
यस्तो तितोपन अरे भन्नुहुन्न कि भोलि त्यही दुश्मनले पनि मलाई भन्यो भनेर उसले मनमा कुरा राखिरहन्छ कि भन्नुहुन्न कि होला नि दुई चारजना दुश्मन होला नि, अहिले उसको बारेमा तितो
त्योले गर्दा हैन जब गढीमाईको पूजा विशेष पूजा सुरु हुन्छ, सुरु भइसकेपछि दीप जलेपछि बल्ल सुरु हुन्छ, आफै दीप एउटा प्रज्वलित हुन्छ।
बाहिर
दोस्रो नम्बरमा के रहेछ भने जुन बलि चढ्छ नि, बलिमा झिँगाहरू लाग्दैन, जुन ब्लड हुन्छ, रगत हुन्छ, त्यसमा कुनै किसिमको झिँगा लाग्दैन।
साँच्चै
अनि जुन बलि बोका बलि दिन्छ, त्यो प्रसादहरू यहाँको प्रसाद लगेर खायो भने कुनै किसिमको रोगहरू लाग्दैन, कुनै किसिमको रोग लाग्दैन। त्यो पनि एउटा विशेषता रहेको छ। यहाँ जुन पनि मान्छे आउँछ हैन, यहाँ जे पनि माग्दाखेरि सबै मनोकामना पुरा हुन्छ। त्यो भएर हैन विश्व प्रसिद्ध भएको छ। यहाँ लगभग एक महिनामा 3 करोड जति मान्छेहरू आउँछ क्या यो मन्दिरमा मात्र। यो एकदम प्रख्यात छ।
तपाईँ चाहिँ यस्तो मेलाहरू भन्नाले यो पञ्चवर्षीय मेला चाहिँ कतिवटा मेला चाहिँ अहिलेसम्म देख्नु भएको?
मैले लगभग आफूले होसले गर्दा 3वटा देखिसकेको छ हैन। त्यो भन्दा पनि यसपालिको भव्य तरिकाले व्यवस्थापनदेखि लिएर हैन, म्यानेजमेन्टदेखि लिएर डिजिटल मेलादेखि लिएर एकदम भव्य तरिकाले यसपालिको मेला लाग्दैछ।
पहिला पहिला चाहिँ कस्तो थियो अलिकति स्मरण गर्दाखेरि, पहिला पहिला चाहिँ कहाँ कहाँबाट मानिसहरू आउँथे, पहिला यहाँको भौतिक अवस्था कस्तो थियो, अहिले कस्तो छ?
अहिले पहिलाभन्दा एकदम अहिले राम्रो भएको छ। पहिला त एकदम बाटोघाटो पनि थिएन हैन, सुविधा त्यति थिएन, खानेपानीको सुविधा पनि थिएन, टोयलेटहरूको पनि सुविधा थिएन। आज भोलि त टोयलेटदेखि लिएर खानेपानीदेखि लिएर एकदम हरेक चिजले गर्दा भरिपूर्ण छ। एकदम व्यवस्थापन डिजिटली मोडलले गर्दा अहिले विकासको रूपमा पूर्ण गति लिएको छ यो गढीमाई नगरपालिका।
कुनै बेला अप्ठ्यारो पर्दा मरौँ कि जस्तो लाग्दा मैले आमा बाउलाई सम्झेँ, मेरो छोरा छोरीलाई सम्झेँ, बुढीलाई सम्झेँ, साथीभाइ इष्टमित्रलाई सम्झेँ। अनि एउटा आँट आयो कि हुँदैन, मर्नेले कति रुवाएर गए, उनीहरू मरेर गए थाहा छैन, बाँच्नेलाई कति गाह्रो हो, मेरो कारणले गाह्रो नहोस्, मेरो कारणले, म त भन्छु मेरो कारणले कसैलाई गाह्रो नहोस्। अनि यसपछि हिम्मत आयो, मर्नु हुँदैन, अझ गरेर देखाउनुपर्छ, अझ बाबुआमालाई खुसी पार्नुपर्छ, अझ परिवारलाई खुसी पार्नुपर्छ, समाजलाई खुसी पार्नुपर्छ भन्ने आँट आयो। अनि पछि जेल गइयो, जेल गएर 30 दिन बस्यो। अब जेल गएर पनि त्यो अनावश्यक त्यो नखाएको विष लाग्यो भनौँ न, म त त्यो विज्ञापन बजाउने थिइनँ, अनएक्सपेक्ट एकपल्ट ढाँट्नु पनि हुँदैन, ढाँट्ने मान्छे पनि होइन, एकपल्ट बजाएँ। अनि त्यो चाहिँ महिनामा 4 चोटि हाल्यो भने पैसा आउने रहेछ। सुरुमा बजाइहालेँ, अब पैसा हालिहाल्यो पैसा आउला भनेर दोस्रोचोटि बजाउँदा मलाई समातेर लग्यो, मैले पैसा ल्याएको पनि छैन, कता के त्यो थाहा पनि छैन। अनि जेल गएर भए पनि धेरै कुरा सिकियो, जस्तै कानुनहरू थाहा पायो, कस्तो कानुन के हुँदो रहेछ, के गर्दा कसरी कसरी बच्ने, के कसो, त्यसले त्यहाँ पनि एउटा ठुलो पढेर आएको जस्तो फिल भयो। यो कुराले सिकाउँदै पनि जान्छ, किनकि यो नपढे मान्छेले त त्यति
तिमी उता जानु पर्यो, त्यहाँ बोल्नु पर्यो क्या। अघिको फुटेको छैन, त्यो के गर्न लागेको।
लक्ष्मीनिया देवी टेहाकटी के, लक्ष्मीनिया देवी टेहाकटी के अपने जहाँ भी बानी, जहाँ से मंदिर के पछाडि आवे के कोशिश करी।
ल ल म अघिको फुटेको छैन खिचेको, त्यो के गर्ने रे, त्यसमा जोइनिङ गर्नु पर्यो क्या।
अपने के साथी इंतजार बहुत देर से कर रहल बानी। लक्ष्मीनिया देवी टेहाकटी के, लक्ष्मीनिया देवी टेहाकटी के अपने जहाँ भी बानी, जहाँ से मंदिर के पछाडि पहुँचे कोसिस करी। हनुमान मंदिर के पछाडि पहुँचे कोसिस करी। अपने के साथी बहुत देर से इंतजार कर रहल बानी।
बोल्ने अहिले त स्टिकर पठाउँदा पनि केटीलाई लभको स्टिकर अथवा केही स्टिकर पठाउँदा पनि त्यसले पनि गाह्रो पर्ने रहेछ। यस्ता कुराहरू धेरै कुराहरू सिकियो।
आइरहनु भएको छ।
लक्ष्मीनिया देवी टेहाकटी, लक्ष्मीनिया देवी टेहाकटी गाउँ के अपने जहाँ भी बानी, जहाँ से पहुँचे कोसिस करी। हनुमान मंदिर के पछाडि, हनुमान मंदिर के पछाडि अपने के साथी बहुत देर से इंतजार कर रहल बानी। लक्ष्मीनिया देवी टेहाकटी के हनुमान मंदिर के पछाडि पहुँचे कोसिस करी जल्द से जल्द।
सूचना सूचना, माई बहन से इतना अनुरोध बा से अपने के घर गहना मोबाइल के सावधान और साथी भी छूट जाए, बाल बच्चा छूट जाए और पुरुष भी छूट जाए तो हनुमान मंदिर का पछाड़ी आके संपर्क करे के। सूचना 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 और गहना मोबाइल के सावधान अपने कह के दर्शन करे जाए के। अगर बच्चा भी छूट जाए, साथी भी छूट जाए तो हनुमान मंदिर के पछाड़ी आके संपर्क करे के। जगदीश भाई टेंट हाउस वाला भैया जहाँ पर भी हो आइए, हनुमान मंदिर के पीछे आ जाइए। वो थाना से बोले हैं कि जाओ उधर, वो बोल रहे हैं कि टेंट हाउस वाला भैया को बोलो, वो आ जाएगा। उसके बाद से तो आपका चुनरी लग जाएगा वो टेंट हाउस में। जगदीश वाला भैया आ जाइए, थोड़ा बहुत परेशानी में है।
हेलो, एक जरूरी सूचना, एक जरूरी सूचना, मेला में भक्तजनों से अनुरोध बा कि अपन सामान, मोबाइल, पैसा, घर गहना अगर लेके आल हो तो अपन सुरक्षित अपने करे के पड़ी, काहे से कि मेला में के चाहे बहन घूम रहल बा और गढ़ीमाई से दर्शन करी। जय श्री गढ़ीमाई। और साथ में अपने के बाल बालिका अगर हेरा जाए तो और फैमिली के हाथ छूट जाए तो हनुमान मंदिर के पछाड़ी संपर्क कर जाए।
यो पनि बेफाइदा र फाइदामै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, जीवनका एकदमै हामीले अर्थपूर्ण कुराकानी गऱ्यौँ आज यहाँसँग होइन। कुराकानी धेरै थिए, समयको अभाव, हामी सेगमेन्टतर्फ लाग्छौँ फटाफट है। पहिलो अनुभव भन्ने सेगमेन्ट रहेको छ। पहिलो यहाँको विगतका केही पलहरू म यहाँलाई फेरि पनि सोध्छु, यहाँले ती कुराहरू, त्यो विगतका पलहरूलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। पहिलो पटक धोका पाएको अनुभव।
कस्तो धोका?
जे पनि हुन सक्छन्, प्रेममा पनि हुन सक्छन्, पार्टनरसिपमा पनि हुन सक्छन्।
प्रेममै भनौँ, पहिलो पटक धोका खाएको प्रेममै, यो के अरे स्कुल पढ्दाखेरि एउटा केटीलाई असाध्यै माया गर्थेँ, उसले पनि असाध्यै माया गर्थ्यो।
हजुर, धोका पाएको।
फेरि यो म केही कुरा त्यो भएकै कुरा भन्छु है, फेरि
यहाँको विशेषता नै त्यही।
त्यो बेलामा 8 कक्षामा पढ्थेँ, 7 कक्षामा पढ्दादेखिबाट एउटा केटीलाई खुब मन पराएको थिएँ। अनि मन पराउँदै पराउँदै जाँदाखेरि उसले पनि मन पराउन थाल्यो। अनि त्यसपछि हामी एसएलसी दिँदासम्म एकदम दुईजना डिपली लभ पऱ्यो। अनि लभ परेपछि उसले चाहिँ काठमाडौँ गएर कोठा खोजेर आऊ अनि मलाई लिन आऊ भनौँ। म खुसी भएर त्यो बेला म 8 कक्षामा पढ्दादेखिबाट कलाकारिता थालेको थिएँ। रेडियोहरूमा, गाउँकै रेडियोहरूमा कार्यक्रम चलाउने, स्थानीय टेलिभिजनहरूमा साना साना सिरियल बनाउने हाल्ने गर्थ्यौँ। सङ्घर्ष धेरै थियो। अनि अब कलाकार बन्न बिचमा 9 पढ्दा पढ्दै काठमाडौँ आएको थिएँ। त्यो बेला म मेरी भाषामा थोरै देखेर गएको थिएँ, अब कलाकार बन्छु भने जोस जाँगर थियो। अनि काठमाडौँ गएर कोठा खोजेर आयो भने काठमाडौँमा बस पार्क झर्न पाएको छैन, तेरो गर्लफ्रेन्ड त अर्कैसँग गयो। अनि त्यो जतिको धोका कहिले भएको थिएन। अनि त्यो यस्तो भएको थियो। अनि त्यसले गर्दा अलिकति आँट पनि आयो, यसले मेरो केही नदेखेर, ऊ चाहिँ जागिरेवालासँग गएछ क्या, यसले मलाई केही नदेखेर यस्तो गर्यो, यसलाई गरेर देखाउँछु भने त्यसले पनि एउटा।
श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।